हेलो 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 सबैजना साथीहरूलाई दर्शन नमस्ते, सेवा ढोक सबैजना साथीहरूलाई है त। आज चाहिँ म के विषयमा बोल्न आइरहेको छु भन्दाखेरि साथीहरूसँग युट्युबमा पनि भेट नभएको धेरै भयो हाम्रो होइन। अब धेरै कारणवश म अलिकति युट्युबमा टाइम दिन मैले सकिरहेको थिइनँ। त्यो हुँदा हुँदै पनि साथीहरूसँग चाहिँ म छोटो कुरा गर्नको लागि चाहिँ म यहाँसम्म उपस्थित भएको छु होइन। अब त्यो साथीहरू, अब अहिलेको सामाजिक सञ्जालमा अब होइन अथवा चाहिँ कुनै पनि क्षेत्रमा चाहिँ अग्रसर व्यक्ति र राजनीतिक क्षेत्रमा पनि अग्रसर व्यक्ति पैदा हुँदै गर्नुभएको एउटा हर्क साम्पाङजीको चाहिँ मैले एउटा कुरा गर्न छोटो चाहेँ होइन। यस विषयमा चाहिँ तपाईँहरूले पनि अब के भन्नुहुन्छ, तपाईँहरूको धारणाहरू राख्नु होला होइन। फेरि तपाईँहरूले भन्नुहोला यो फेसबुकमा पनि यही कुरा गरेर हुन्छ, टिकटकमा पनि यही कुरा गरेर हुन्छ, यो मान्छेले किन हर्क साम्पाङको मात्रै कुरा गरेर हुन्छ भनेर तपाईँहरूले फेरि जिज्ञासा राख्नु होला। त्यसको पनि म उत्तर दिने नै छु होइन। त्यो भन्दा भन्दै मैले चाहिँ के भन्न चाहेँ भन्दा हर्क साम्पाङै किन रोज्ने भन्ने कुरा आयो क्या पहिलो कुरा। अब हर्क साम्पाङ किन रोज्ने हामीले होइन, त्यसको पनि छन् कारण धेरै छन् होइन। अब हर्क साम्पाङ भनेको एउटा व्यक्ति मात्रै होइन क्या, ऊ भनेको एउटा सिङ्गो राष्ट्रै हो क्या। एउटा सिङ्गो राष्ट्र भइरहेको छ अहिले, सिङ्गो राष्ट्रको चाहिँ एउटा चिनारी, एउटा सिङ्गो राष्ट्रको चाहिँ एउटा लिडर नेपालको विशेष गरेर उहाँ भइरहँदाखेरि कतिपय जनताहरूले नबुझिरहेको कुरा पनि छ कि कतिपय सञ्चारको माध्यमले पनि नपुरा गर्नु सक्छ उहाँको नेपालको कुना कुनासम्ममा होइन। उहाँले के काम गर्नुहुन्छ, कस्तो खालको काम गर्नुहुन्छ र उहाँको सोचाइ अनि भिजन, उहाँको गर्ने तरिका के छ र नेपाललाई विकास गर्छु गर्छु मात्रै भन्छ, विकास कसरी गर्छ भनेर सोचाइमा कति पर्नुभएको होला साथीहरू होइन। तपाईँहरू ढुक्क हुनुहोस्, हाम्रो मेयर हर्क साम्पाङले नयाँ श्रम संस्कृति पार्टी दर्ता गरिसक्नु भएको छ होइन। त्यो पार्टीमा चाहिँ हामीले एकदम धेरैभन्दा धेरै मत हामीले दिएर, अमूल्य मत दिएर उहाँलाई जिताएर चाहिँ नेपालको एकदम अग्र स्थानमा पुर्याउनेछौँ र त्यसपछि भनेको विकास सुरु हुन्छ। अब हेर्नु है साथीहरू, विकास कसरी सुरु हुन्छ फेरि भन्नु होला तपाईँहरूले होइन। विकास कहाँबाट सुरु हुन्छ भन्दाखेरि हर्क साम्पाङले कसरी विकास गर्नुहुन्छ भन्दाखेरि त मैले तपाईँलाई छोटो संक्षिप्तमा मैले भन्न चाहेँ होइन। हर्क साम्पाङ भनेको एउटा हुन्छ नि आइडिया भएको मान्छे हो क्या, मतलब विकास कसरी गर्ने भन्ने आइडिया उहाँसँग फुल छ। त्यो भएको भएर मैले थोरै तपाईँहरूलाई बुझाउन चाहेँ कस्तो खालको, मतलब अलिकति छोटो मिठोमा। उहाँ मेयर धरानको मेयर हुनु बित्तिकैदेखिको उहाँले धरानमा अहिले दुई तिनवटा कल कारखानाहरू खोलिसक्नु भएको छ होइन। एक दुईवटा त सञ्चालनमा आइसकेको छ, बाँकी आउने क्रममै छ सञ्चालनमा। र आउँदै गरेको उद्योग कल कारखानाहरूले पनि राम्रै बेनिफिट फाइदाहरू गरिरहेको यहाँहरूलाई कतिपय साथीहरूलाई अवगत पनि होला र यो तपाईँहरूले बुझ्न पनि जरुरी छ। यो चाहिँ अब तपाईँहरूले थाहा पाइहाल्नु भएको छ एउटा धराने माया धराने बेसार भन्ने होइन। यो माया धराने बेसार भनेको चाहिँ कहाँको उद्योग हो त, मतलब कहाँ चाहिँ बन्छ त भन्ने तपाईँहरूले याद नहुन सक्छ। यो भनेको चाहिँ धरानमै बनेको माया धराने बेसार। अब तपाईँहरूलाई पोइन्टमा मैले आउँछु कुरा है। तपाईँहरूले सोच्नु होला यो माया धराने बेसार चाहिँ कहाँबाट इन्डियाबाट बेसार लिएर त्यहाँ बनाउँछ कि क्या हुनु होला, त्यो होइन, त्यो गलत छ, त्यो होइन साथीहरू होइन। माया धराने बेसार भनेको नेपालमै बनेको, नेपालमै उत्पादन भएको बेसार हो। त्यो बेसारलाई चाहिँ फ्याक्ट्रीकरण गरेर चाहिँ धरानबाट चाहिँ उत्पादन गरिन्छ, जसको नाम चाहिँ रहेको छ माया धराने बेसार होइन। यहाँहरूलाई अवगत रहोस्। र मैले के भन्न चाहेँ भन्दाखेरि यो बेसार चाहिँ कहाँ उत्पादन हुन्छ भन्नु होला। फेरि बेसार भनेको नेपालमै उत्पादन हुन्छ है, नेपालीहरूले नै बनाउने हो। विशेष गरेर पूर्वी भागमा चाहिँ माया धराने बेसारको चाहिँ फलाउने फुलाउने काम चाहिँ त्यहीँका जनताहरूले गरिरहेको छ अहिलेसम्म होइन। त्यस्तै हो साथीहरू, यो भनेको पूर्वको एउटा धरानमा भएको मात्रै एउटा सानो उदाहरण हो, जहाँ चाहिँ धरानका अथवा चाहिँ धरानभन्दा अलिकति माथिल्लो भेग पाँचथर, तेह्रथुम होइन हुन्छ नि, यताउता धनकुटा, फिदिम इत्यादि ठाउँहरूबाट चाहिँ त्यो बेसार चाहिँ ल्याएर धरानमा दिने गरिन्छ। र धरानले चाहिँ उत्पादन गरेर चाहिँ त्यसलाई चाहिँ फ्याक्ट्रीकरण गरेर चाहिँ त्यसलाई चाहिँ राम्रो एउटा बनाएर चाहिँ यसलाई दिने, मतलब प्याकेजिङको कुराहरूदेखि लिएर इत्यादि कुराहरू चाहिँ धरानले चाहिँ गर्ने गरेको छ, त्यहाँको उद्योगले गर्छ होइन। त्यो भएको भएर तपाईँ बुझ्नुहोस् त, तपाईँको बेसार गाउँमा पहिला पहिला कसरी बिक्थ्यो? त्यो बेसार भनेको कहाँ जान्थ्यो?
इन्डिया जान्थ्यो नि त होइन। हामीले त्यसलाई बनाउनु नसक्दाखेरि त्यसलाई उद्योगमा हाम्रो नेपालको उद्योगमा पुऱ्याउनु नसक्दाखेरि त्यो कहाँ गयो भन्दाखेरि इन्डिया गयो नि त होइन। अब नेपालमै हामीले बेच्यो भने नेपालमै ल नेपालकै कल कारखानामा हामीले दियो भने हामीलाई पनि फाइदा भयो, त्यसले भाउ पनि पाउने भयो होइन, र हामीले भनेको टाइममा पैसा पनि पाउने भयो। ल जति पनि हाम्रो नेपालमै लिने भयो बेसार होइन। अब कुनै बेला त हुन्छ नि, अब इन्डियामा लानु नसकेको बेलामा त अब हाम्रो बेसार त्यतिकै नै फाल्नुपर्ने हुन्थ्यो। कतिपय इन्डियनहरू त भावै छैन भनिदिएला के भन्ला होइन। त्यसपछि हामीले बेसार अब नुनको भाउमा दिनुपर्ने हुन्थ्यो होइन। त्यो कुराहरू सम्झिँदाखेरि हामीले चाहिँ नेपालमै उत्पादन हुन्छ है भनेपछि चाहिँ हामीले जति पनि उत्पादन गर्न सकियो क्या बेसार चाहिँ, बेसार हामी जति पनि हाल्न सकियो क्या, बारी भयो जति हाले पनि भयो, जति पनि फ्याक्ट्रीमा लाने भयो नि त होइन, नेपालकै हाम्रो फ्याक्ट्रीमा चल्ने भयो नि त होइन। त्यो हुँदाखेरि साथीहरू होइन, एउटा उदाहरण त्यो हामीले नेपालमै अब हर्क साम्पाङको त धेरै भिजनहरू छन् साथीहरू। ऊ मन्त्री भइसकेपछि त उसले त कति कल कारखाना त कुन कुन ठाउँमा कति कति खोल्छ होइन, त्यो त अब उहाँलाई मात्रै थाहा छ होइन। उहाँको भिजन भनेको देशको जति पनि ढुकुटी भएको सम्पत्ति जति पनि अहिले ठेकापट्टामा लाग्छ नि, अहिले जस्तै अब कुनै पनि पुल बनाउनु पऱ्यो भने त्यसलाई बजेट छुट्याउनु पऱ्यो होइन। त्यो गाउँ त्यो वडामा बजेट छुट्याउनु पऱ्यो, अब मानिलिउँ त्यो पालिकामा बजेट छुट्याउनु पऱ्यो। बजेट छुट्याइसकेपछि भनेको उसले खानु पऱ्यो, तलले खानु पऱ्यो, उसले खानु पऱ्यो, गर्दा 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 अलिकति पुग्छ बजेट होइन। तल पुगेपछि ठेकामा हालिन्छ, ठेकापट्टा गर्दाखेरि त्यो भनेको टाइममा पुग्दैन होइन। त्यो हुँदा साथीहरू हर्क साम्पाङको भिजन भनेको सबैले श्रमबाट गर्ने, मेन मेन हामीलाई चाहिने जस्तै अब टेक्निकली चिजहरू चाहिँ अब हामीले त्यो त किन्नु परिहाल्यो, त्यो चिजमा मात्रै मेन लगानी गरेर चाहिँ बाँकी पैसा भनेको चाहिँ त्यो ढुकुटीमा राख्ने। त्यसपछि भनेको त्यो पैसाले के गर्ने भन्दाखेरि ठुल्ठुला कल कारखाना उद्योगहरू त्यसले चाहिँ त्यो पैसाले चाहिँ बनाउने होइन, उद्योग कल कारखानाहरूको उत्पादन गर्ने, विस्तार विकास गर्ने कल कारखानाको। त्यसपछि भनेको हाम्रो नेपालमा भएको जति पनि सरसामानहरू छ होइन, हामीले जति पनि हामीले त्यत्तिकै फालिरहेको चिजहरू छ त्यसलाई चाहिँ उद्योग कल कारखानाको मार्फतबाट हामीले फेरि पनि रिसाइक्लिङ अथवा चाहिँ कुनै पनि हुन्छ नि अब खाने खाद्यान्न कुराहरू होस्, कुनै पनि कुरा होस्, त्यहाँबाट सुरु हुन्छ क्या। त्यसपछि भनेको हामी रात दिन हामी काम गर्ने त्यहाँ पनि हो, फेरि फ्याक्ट्रीमा काम गर्ने कि कारखानामा काम गर्ने कि कहाँ काम गर्ने त होइन। अनि त्यसपछि भनेको नेपाल सरकारले हामी जनतालाई पनि एउटा जागिर दिने भयो र हामी पनि काम गर्न पाइने भयो होइन। दुईतिर अनि काम गरेपछि हामीले के भने पैसा पाउने भयो, हामी विदेश जानु परेन होइन। अब त्यो मेन कुरा भने साथीहरू होइन। त्यसरी नै हाम्रो हर्क साम्पाङजीको चाहिँ एउटा मिसन र भिजन त्यस्तै त्यस्तै छ साथीहरू होइन। त्यो भएको भएर अब हल्का गाउँघरमा तपाईँको बाटो भत्किन्छ, कुल कुलेसहरू भत्किन्छ भने हामीले बजेट छुट्याइरहनु परेन, हामी श्रमदानबाटै गर्छौँ। गाउँको जनता उठ्ने हो, श्रमदान गर्ने हो, तर सधैँ श्रमदान गर्नुपर्छ भन्ने होइन, हप्तामा दुईचोटि जति श्रमदान गर्नुपर्छ। त्यसपछि भनेको त्यो आउने बजेटको पैसा छुटेर आउने पैसाले चाहिँ हामी के गर्छौँ भन्दाखेरि अन्त्य लगानी गर्छौँ क्या, मतलब सरकारकै उसमा चाहिँ कहीँ लगानी हुन्छ, तर सरकारको पैसाले चाहिँ त्यो सानोतिनो कुराहरू चाहिँ हामी त्यसमा ध्यान दिँदैनौँ। हामी जनताकै पौरखले नै हामी त्यो सब सानोतिनो कुराहरू चाहिँ हामी कामबाटै आफ्नो हात चलाएर नै हामीले त्यो जुन पनि हाम्रो बाटोघाटोलाई चाहिँ निर्माण गर्नेतिर हामी लाग्छौँ। त्यो भएको साथीहरू तपाईँहरू हर्क साम्पाङै किन भन्नु होला, त्यही हो। हर्क साम्पाङ भनेको के हो भने उदाहरण मात्रै छ अहिलेलाई, तर उहाँ ठाउँमा पुगिसकेपछि भनेको कुरामा चाहिँ हर्क साम्पाङ भनेको चाहिँ एकदम one of the best भन्छ नि, one of the best mayor हो क्या अहिलेको लागि चाहिँ। त्यो भएको भएर साथीहरू तपाईँहरू होइन एकदम ढुक्क हुनुहोस्। यो 2000 लगभग अब 82-83मै हुन्छ चुनाव होला सायद होइन। त्यतिखेरको चुनावमा चाहिँ तपाईँहरूले मजाले आफ्नो मतलाई होइन हर्क साम्पाङको चुनाव चिन्हमा, हर्क साम्पाङको चुनाव चिन्ह चाहिँ रहेको छ माटो होइन, पार्टीको नाम रहेको छ श्रम संस्कृति पार्टी होइन। यहाँहरूले भोट गर्न सक्नुहुन्छ र अत्यन्त धेरै मतले जिताउन सक्नुहुन्छ। त्यही भएर साथीहरू होइन हर्क साम्पाङको पथलाई हामी रोजौँ सधैँ। हामी भ्रष्टाचार गर्दैनौँ, हामी एकदम निष्पक्ष हामी देशको लागि लड्छौँ, देशको लागि हामी अगाडि बढ्छौँ र श्रम गरेर हामी देशलाई चाहिँ एकदम फलाउने फुलाउने काम गर्नेछौँ। हाम्रो उद्देश्य भनेको पनि त्यही हो साथी हो होइन। त्यही भएर हामी तपाईँ भनेको मिलेर अगाडि बढ्नुपर्छ, मिलेर जुटेर अगाडि बढ्नुपर्छ साथीहरू, त्यही हो कुरो होइन। मैले धेरै बोल्न चाहिनँ अहिलेलाई भन्ने साथीहरूलाई होइन, यति नै कुरो राख्न चाहेँ, त्यही हो साथीहरू होइन।
श्रम गर्नुपर्छ। यो भिडियो सबै साथीहरूले पनि सेयर गरिदिनु होला होइन। जति सक्दो हाम्रो जति पनि हामी नेपालको कुना कुनामा रहेको साथीहरूलाई त सायद थाहा पनि नहुनसक्छ हर्क साम्पाङ को भनेर। हर्क साम्पाङ भनेको जो त्यो मान्छे हो जो चाहिँ देशको लागि लड्छ, देशको लागि चाहिँ आफ्नो ज्यान दिन्छ र भ्रष्टाचारको लागि चाहिँ उसले भुवा पनि उच्चारण गर्न दिँदैन। भ्रष्टाचार भनेको त्यस्तो हो, जुन भ्रष्टाचार जसले गर्छ उसको भनेको त्यतिखेरै उसको चाहिँ के कारबाही हुनुपर्ने त्यतिखेरै हुन्छ। त्यही भएको भएर साथीहरू हाम्रो श्रम संस्कृति पार्टीलाई माया गरौँ, श्रम संस्कृति पार्टीमा जोड्यौँ, त्यही हो साथीहरू है। भन्दै यहाँहरूलाई फेरि पनि अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई भने चाहिँ हामी छुट्टिन्छौँ साथीहरू। यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र प्रतिक्रियाको लागि कमेन्ट बक्स ओपन छ, यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। धन्यवाद साथीहरू, नमस्कार, बाई बाई।